अब प्रश्न गर्नुस् र बोल्नुस् पनि। देशको वर्तमान राजनीतिक घटनाक्रमले मलाई निकै चिन्तित तुल्याएको छ। धेरै समयको मानसिक रस्साकसी र सोच विचार गर्दा मैले यो निष्कर्ष निकालेँ कि देशको यो अवस्था हुनुमा देशमा भएका राजनीतिक पार्टी र तिनका नेताको केही गल्ती छैन। गल्ती तिनको छ जसले तिनलाई नेता बनाए। गल्ती तिनको छ जसले तिनलाई यहाँसम्मको बाटोमा डोर्याए। गल्ती तिनको छ जसले आफ्नो नेताले गरेका गलत कामलाई गलत भन्न सक्दैन र सहीलाई सही भन्न सक्दैन। ऊ त केवल सही र गलत बीचको खाडलमा मोर्चाबन्दी गर्दै बसिरहेको छ। आफ्नो स्वविवेकको प्रयोग कहिले गर्दै जानेको छैन र गर्दैन पनि। ऊ भन्छ विदेशीले चलखेल गरे, फलानु विदेशीको दलाल भयो, भारत अमेरिकाले यो देश खाने भए, भारत अमेरिकाबाट यो देशलाई खतरा छ। एकमाथि अर्को आरोप प्रत्यारोप गर्दै पानीमाथिको उभान बन्छ र आफ्नो राजनीतिक अभिष्ट पुरा गर्छ। भारतको कुरा छोडौँ, अमेरिकाको कुरा पनि पछि गर्दै गरौँला। पहिला त यो देशलाई तिमीहरूबाट बचाउनु छ, यो देशलाई तिमीहरूबाट खतरा छ। भारत अमेरिकाले खान्छ खाँदैन त्यो दूरको कुरा हो, तर तिमी र तिम्रो नेता र पार्टी मिलेर चाहिँ देश खाइसक्यौ र अझै पनि खाइरहेका छौ। मलाई डर विदेशीले देश खान्छ भन्नेमा पटक्कै छैन। मलाई त डर तिमीहरू र तिम्रा नेताले देश खालान् भन्नेमा छ। मलाई डर यतिका सब हुँदा पनि केही बोल्न नसक्ने करोडौँ जनतासँग छ। मलाई डर मनमा शब्दहरू खेलाएर हुटहुटीमा बसिरहने म आफैसँग छ। यहाँ पैसा र पद पाएपछि जस्तो सुकै मान्छे पनि इमान बेच्न सक्छ भन्ने कुरामा मान्छे विश्वास गर्छ र नपाउँदा लाटो पनि चर्को चर्को स्वरमा बोल्न थाल्छ। सबैलाई थाहा छ यहाँ जे भइरहेको छ त्यो सब गलत भइरहेको छ, जे गरिरहेका छन् त्यो सरासर गलत हो। तर हामी एउटा व्यक्ति र समूहलाई गलत सही भन्दै बसिरहेका छौँ। गलत व्यक्ति वा समूह होइन, प्रवृत्ति हो। हाम्रो व्यक्तिगत, सामाजिक र नैतिक आचरण हो। किनभने जो आज सही छ त्यो हिजो गलत थियो, जो आज गलत छ त्यो हिजो सही थियो। हामी तत्कालको कुरामै भावुक हुन्छौँ र आफ्नो सठिक धारणा बनाइहाल्छौँ। ल भन्नुहोस्, शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड गलत कसरी भए? गलत थिए भने बारम्बार तिनीहरूलाई नै जिताएर उनीहरूलाई फेरि पहिलेभन्दा दोब्बर गल्ती गर्ने प्रमाणपत्र दिएर हामीले नै पठाएका होइनौँ। त्यसैले गलत नेता होइन, हामी आम जनता हौँ। हामीले कहिल्यै पहिले चुनावमा जितेर गएको नेतालाई अहिले चुनावमा भोट माग्न आउँदा के गर्यौ के गरेनौ भनेर कहिले प्रश्न सोधेका छौँ? प्रश्न त भोट नहालेका अर्को पार्टीका मान्छेले पो गर्ने हो त भन्ने सोच्छौँ। हामी यो सोच्दैनौँ कि प्रश्न गर्नु मेरो अधिकार र कर्तव्य हो, मैले सोध्नुपर्छ, किनकि भोट मैले हालेर जिताएको हो। तर हामी त्यसो गर्दैनौँ। हामी त अनवरत रूपमा लागिरहन्छौँ पार्टीका आधारहीन र नैतिकताविहीन रङ्गीन अक्षरमा लेखिएका कागजका टुक्राहरू बाँड्न। हामी त व्यस्त हुन्छौँ मसालेदार मासुसँगै घरेलुदेखि विदेशी ब्रान्डका रक्सीसँग मितेरी साइनो गाँस्न र हामीलाई पत्तै हुँदैन त्यही साइनोले देश मदहोस भएर कतै बाटोमा बेवारिसे उत्तानो परेर सुतेको। त्यही कारण छिमेकीले हेपिरहेको छ भन्ने कुरा पनि नसुने जस्तो गरेर बसिदिन्छौँ। तिमीले कहिले सोधेका छौ आफ्नो नेतालाई हाम्रो पार्टीको राज्य सञ्चालनको स्पष्ट नीति र देशको भविष्यको स्पष्ट योजना के छ भनेर? तिमी त्यो कहिले सोध्दैनौ। तिमी तिम्रो पार्टीको यस्तो अन्धभक्त भइसक्यौ कि तिमी देश, जनता, समाज कता कुन हालतमा छ केही देख्दैनौ। तिमी तिम्रो नेताको तस्बिर मात्र देख्छौ, तिमी तिम्रो पार्टीको झन्डा मात्र देख्छौ र त्यही फहराउनुमा आफूलाई गर्व महसुस गर्दछौ। तिम्रा आँखामा तिम्रो देश र भावी सन्तानको केही चिन्ता छैन। तिमीलाई चिन्ता छ त केवल तिम्रा नेता, प्रधानमन्त्री, मन्त्री नभएकोमा। ए विभिन्न पार्टीका झोला बोक्दै हिँड्ने इमान्दार कार्यकर्ताहरू, छोडिदेऊ झोला बोक्न। तिमीहरूको यो झोले प्रवृत्तिले देश त्यही झोलामा नअटाउने अवस्थामा आइपुगिसकेको छ। त्यसैले गएर सोध तिम्रो नेतालाई, मैले विगतमा हालेको भोट, मैले विगतमा हालेको भोटले देशले के पायो, के गुमायो, समाजले के पायो, के गुमायो, र भन अब मैले भोट हाल्दा यो देश, समाज र मैले के पाउँछु